यात्रा छन त केही गाह्रो छ, तैपनि यहाँको सुन्दरताले सबै कुराहरूलाई बिर्साइदिएको छ।
54 6 6 7 6 6 7 है। जग्गा पास अरे
लाग्छ सधैँ यहीँ बसिरहौँ, यो ठाउँलाई छोडेर कहीँ कतै नजाउँ, तर त्यो सम्भव पनि छैन, किनभने हामी शनिबार नै पोखरा फर्कनु पर्नेछ र यो अविस्मरणीय यात्रा हामीलाई उपलब्ध गराइदिने।
जागिर जाऊ अनि झन्डै पाए किनौँ।
त्यो अगाडि रहेको जुन देखिरहनु भएको छ यो सबै चौरीहरू र याकहरू चरणको लागि ल्याइएको छ भने त्योभन्दा माथि हेर्न सक्नुहुन्छ सेतो हिमालहरू। र यहाँ हामी अगाडि आउँदैछौँ, यो कुनै एउटा प्रोजेक्ट जस्तो लाग्छ मलाई। यो हेर्नुहोस् अगाडि, हाम्रो अगाडि रहेको सुन्दरता। यो प्रोजेक्ट कुन चाहिँ प्रोजेक्ट पर्यो प्रेम सर?
होइन, यो ढाकाको स्कुल होटल होटल।
यो ढाकाको स्कुल, यो होटल पर्यो। यसले welcome लेखिराखेको छ। यो अगाडि जुन देखिएको छ यो होटल पर्यो। अब हामीतिरै राखौँ कि क्यामेरा जस्तो लागिराखेको छ।
आफ्नै फोटो आयो।
कुरो आफ्नै फोटो धेरै खिचौँ कि जस्तो लागिरहेछ। यसलाई प्रेम सरले मिलाउँदै पनि हुनुहुन्छ। अनि तल बस्नेहरू पो यसलाई राखेर हेरिन्छ त्यतिखेर
सबै छतामा
छतमै बस्नुपर्ने रहेछ भन्ने हुन्छ होइन?
ल
अब हामी यति बेला यो छतमा
आहा, ल हेर्नुहोस् यतातिरको सुन्दरता, यो सुन्दरता हेर्नुहोस्, सुन्दरता। आहा, बरु हामी नै देखिएनौँ र पो त टेन्सन भइरहेछ।
मनन है।
ल, हामीलाई डर लाग्छ।
हामी यति बेला
ढाका।
अबको यो माइक्रोफोन प्रत्यक्ष प्रसारणका लागि म गोर्खा शाखा प्रमुख चन्द्रबहादुर गुरुङज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद छविजी। हामी यति बेला मर्स्याङ्दीको किनारा
म चस्मा पनि लाउन चाहन्छु।
किनारै जुन अहिले यो म्याक्स गाडीको जिपको छतमा हामी कुस्मा शाखाका प्रमुख, लमजुङ शाखाका प्रमुख र गोर्खा म स्वयं अनि साथमा पोखरा क्षेत्रीय कार्यालयका प्रमुख
प्रमुख होइन सर, म विकास अधिकृत हो सर, विकास अधिकृत।
सहयोग विकास अधिकृतको साथमा हामी चारजना छतमा यात्रा छौँ भने बाँकी शाखा जुन गण्डकी धौलागिरीका बाँकी शाखाका कार्यालय प्रमुखहरू तल गाडीभित्र रहेका छन्। हामी यति बेला निकै मनोरञ्जन लिँदै हामी निकै रमणीय ठाउँमा प्रवेश गर्दैछौँ।
सर यो एकचोटि यो भित्त खिचिदिउँ, भित्त होइन, त्यसरी होइन, सुन्दै बनाएर खिचिदिउँ न।
होइन, हामी यसैबाट लिइहाल्छ नि।
हिजो लमजुङ बेसी सहरदेखि यो मर्स्याङ्दीको किनारा किनारै अहिलेसम्म छुटेको छैन।
हुन्छ हुन्छ। त्यो मर्स्याङ्दी नदी पनि एकचोटि दिउँ त सर।
दिइरहेछ।
आइरहेछ
मर्स्याङ्दी पनि आइरहेछ।
हामी अहिले
सर, म आएको छु मर्स्याङ्दी नदी।
मर्स्याङ्दी नदीको किनारामा र यो हामी ठ्याक्कै माटोको
रोकौँ गाडी, रोकौँ भाइ, रोकौँ रोकौँ भनौँ।
ढिस्कोको मुनिपट्टि सवार छौँ।
गुरुजी हो यहाँ अलिकति है, एकछिन। गुड, ल यही हो क्या मैले भनेको।
अब हामी यो जिपबाट ओर्लने तर्खरमा पनि छौँ। बाँकी कुरा भेटमा गरौँला भन्दै अहिलेलाई ओर्लिएको अवस्था।
यो मेरी बासी के भनेको, कति दादागिरी देखाएको।
ल यो चस्मा लिनुहोस् तपाईँले, चस्मा लिनुहोस् न, अब म फैलाउँछु। ल स्लो मोसनमा है, स्लो मोसनमा।
फालिहाल्नु ल।